Okay, good morning from Lakeside Pokhara साथीहरू। अब आज 29 डिसेम्बर रेवानको अब बिहानैबाट
तिम्रो स्कुटर निकाले त हिँड्न जाऊँ त्यहाँ के खाएर त्यहाँमा महेन्द्र दाईको साइडमा पाइन्छ कि
कहाँ माथि जाने। अब यस्तो छ साथीहरू, के अरे 29 डिसेम्बर आज स्टार्ट भयो अर्ली मर्निङ। अब हाम्रो चाहिँ यहाँ टक्क वेटर वेट्रेस रेस हुन्छ। अरू आज के छ सेड्युल दाइ?
आज स्पोर्ट्सको सेड्युल छ।
आज स्पोर्ट्सको सेड्युल बोट रेस पनि छ होला मेबी, let's see.
Boat race आज छैन क्या आज।
ओके, के के छ I show you है गाइज।
आज 9 बजे छ वेटर रेस, 12 बजे छ कुक कम्पिटिसन, अनि 1 बजे छ स्पुन रेस, अनि 2 बजे छ straw in water bottle,
Okay, this is our schedule for today. अब रमाइलो हुन्छ। अब यहीँ बाटोमा दगुर्ने हो, उ गर्ने उ गर्ने, अब उ गर्ने, म के के गर्ने उ गर्ने देखाउँछु ल साथीहरू।
अनि भोलि चाहिँ बोट रेस रहेछ।
ओके, अब अर्ली मर्निङ सिधै उठेर अब फिल्डमा आएपछि एकछिन ब्रेक लिनुपर्ने हुन्छ भन्दा पनि यसो पूजा के भन्छ अरे पेट पूजा गर्नुपर्छ। त्यसै कारणले हामी लागेका छौँ। यसो ब्रेडहरू पाउँछ कि कतै, ब्रेडहरू खानुपर्ने हुन्छ। अनि फेरि त्यहाँ वेटर वेट्रेस रेसमा देखाइहाल्छु कस्तो हुन्छ भनेर, मैले पनि देखेको छैन अहिलेसम्म। हाहा, अब हेरिन्छ। Thank you. Okay, हामीले यो लिएका छौँ। के के हो दाइ यो?
यो सिनामन रोल, चक्लेट क्रोसन अनि दुईवटा मफिन।
अब यस्तै यस्तै छ, अब यही खाने हो। अनि चट्ट खाएर फेरि फिल्डमा उत्रिनु पर्ने हुन्छ। यस्तै छ ध्वजा पताकाहरू पनि लभली लभली तरिकाले। मसँग चाहिँ हजुरहरूले पुरा इनडेप्थवाला क्या इन्टर्नल के हुन्छ त नि न्यु इयर स्ट्रिट फेस्टिभलमा भनेर चाहिँ मेरो ब्लग हेर्नुभयो भने चाहिँ you will know. डेप्थमा है, सर्फेसमा होइन। ओके, मेरो सुखले दिन ढल्दैन तिमी नभए, मेरो जिन्दगानी चल्दैन तिमी नभए। मिठो गीत गाउन मन लाग्यो का। स्टलहरू यतै छ, म अहिले देखाउन, म राति देखाउँछु। स्टलहरू है मेरो साइड साइडमै छ, त्यो चाहिँ बेलुकाको लागि कन्टेन्ट हो है। केटाहरूको प्लान यस्तो हुन्छ क्या, यो केटाहरूमा इम्प्लिमेन्ट हुने कुरा हो। लेक साइडमा ब्रेड किनेर ड्याम साइड आउनु पऱ्यो चिया किन्नलाई। अब च्याप्प चिया खानुपर्छ, चिया ब्रेड खानुपर्छ अनि फेरि काममा लाग्नुपर्छ है। Look at this handsome guy. Handsome गाईलाई सक्छ त कसैले साथीहरू? हातमा ब्रेड बोकेरै फेरि दाइ हजुरको टोपी। अब हामी ब्रेकफास्ट गर्छौँ अनि त्यसपछि लाग्छौँ काममा।
ए सरी।
फिमेल कम्पिटिसन पछि अब पुरुषको कम्पिटिसन गर्नेछौँ। यसमा हामीसँग लगभग खेलाडी साथीहरू नाम टिपिसक्नु भएको छ। खेलाडी जुन वेटर रेसका भाइहरूलाई एकदमै स्वागत गर्न चाहन्छु। यो गेम पछि हामी वेटर रेसको मेल कम्पिटिसनमा जानेछौँ भने यो नाम टिपे अनुसार 20 जना साथीहरू यहाँ आइसक्नु भएको छ। यहाँहरू सबैलाई अग्रिम शुभकामना। अब हामी संयोजकजीले हुस्लिङ गरेपछि यहाँहरू सबैजना त्यो टेबलमा गएपछि त्यो टेबलमा ड्रप गर्नुहुन्छ, त्यसपछि हामी फर्स्ट सेकेन्ड छुटाउनेछौँ। ल अब गेम सुरु हुँदैछ। रेवानका संयोजक बसन्त गौतमजीबाट यो विसिङ सुरु हुन्छ। सुरु। यो गेममा हातले यो जो हात कोक समात्नु भएको छ त्यो चाहिँ डिस्क्वालिफाई हुनुहुनेछ। यो बोतल समाउन पाइने छैन। जानुस् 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 जानुस्, खेल अगाडि बढिरहेको छ। एकदमै खेलाडीहरू अगाडि बढ्नु भएको छ।
र बहिनीहरूले एकदमै राम्रो गेम खेल्नु भएको छ। बहिनीहरूले नगरिकन गर्नु भएको छ। तिनजना आइसक्नु भएको छ भने चारौँ बहिनी यहाँ आउनु भएको छ। यसै गरी अर्को बहिनी आइपुग्नु भएको छ। यहाँहरू सबैलाई बधाई दिन चाहन्छु। यहाँको राम्रो प्रयास थियो। यहाँ आइपुग्नु पाँचौँ बहिनी यहाँ आइपुग्नु भएको छ। यहाँ सबैलाई बधाई छ। राम्रो खेल खेल्नुभयो यहाँले। यहाँहरू सबैलाई बधाई छ। खेल गेम एउटा फनको लागि पुरस्कार त जित्ने कुरा एउटा पाटो छँदैछ। पुरस्कार जित्नु मात्रै नभइकन यो फन्डको लागि यहाँ जुन हिसाबले यहाँहरूले ढिलै भए पनि यसमा यो गेममा पार्टिसिपेट गरिदिनु भएको छ। यहाँहरू सबैलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँहरूलाई धेरै धेरै बधाई छ। भोलिन्टियर साथीहरू कृपया तपाईँहरूले यो व्यवस्थापनलाई सहयोग गरिदिनु होला। भोलिन्टियर साथीहरूले यहाँ बहिनी।
Hello guys, welcome to our vlog.
प्रतिनिधिहरूलाई हार्दिक धन्यवाद, Volunteer भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद र सुरक्षा
हामी अहिले पोखरामा।
निकायका महानुभावहरूलाई नै हार्दिक धन्यवाद दिँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गर्छु। Thank you.